आज चाहिँ यहाँ काकाको चाहिँ यहाँ वार्षिक मनाउँदैछौँ।
यहाँ चढाउने हो माटो, खानेकुरो त्यहाँ चढाउनु पर्यो।
आजदेखि सबै फुकुवा खानेकुराहरू, बारेको कुराहरू आजदेखि सबै कुरो धम्माधम धम्माधम हुँदैछ नि भाइ।
एकदम।
Welcome to Tika Rai Vlogs.
यहाँ चाहिँ
यो माटोको बोरी यहाँ लगेर यहाँ चढाउने हो माटो, खानेकुरो त्यहाँ चढाउनु पर्यो।
Ini.
सबै परिवार भेला भएर आज वर्ष दिने आज उहाँको फुका गर्ने दिन, अहिले चाहिँ उहाँको वर्ष दिन भइसकेछ उहाँलाई बिदा गरेको पनि भने उहाँको लागि हामीले बारेका कुराहरू छ, जति कुराहरू, त्यो कुराहरूलाई आज फुका गर्ने र आशीर्वाद लिने भनेर हामी सबैजना सिगौ फ्यामिली, छोराहरू, बुहारीहरू, नाति नातिनाहरू सम्पूर्ण ठाउँबाट भेला भएका छौँ र अनि हाम्रा अरू तुत्तु तुम्याङहरू पनि भेला भएको छ। उहाँहरूको लागि आज उहाँबाट आशीर्वाद लिने र आज उहाँको लागि हामीले सम्पूर्ण जति कुरा बारेको छ त्यो कुराहरू चाहिँ हामीले आज उहाँलाई चढाएर बिदा लिने भनेर यो वर्ष दिने हामी यहाँनिर भेला भएका छौँ। सम्पूर्णलाई यो भिडियो तपाईँले हेर्नु भएकोको लागि धन्यवाद। हेरिदिनु होला। हाम्रो न्यामुनिका
हेलो, नमस्ते सबैजना दर्शकवृन्दहरूलाई। अहिले चाहिँ हामी यहाँनिर यो कपुरथान घारीमा आएको छौँ। यहाँ किन आएको भनेर भन्नुहुन्छ भने चाहिँ हाम्रो यहाँ ठुलो घरे काकाको चाहिँ आज वार्षिक, आज एक वर्ष पुगेको अवस्थामा यहाँनिर यसो चोखो जल पानीहरू फुलफलहरू चढाउनु भनेर चाहिँ सबैजना छोराबुहारी सबै नाता नातिनी सबैजना आएको छौँ। यहाँनिर हुँदैछ प्रोग्राम, चढाउने काम, धुप जलाउने काम हुँदैछ यहाँनिर। ठ्याक्कै
पोल्ने पछाडि
यहाँनिर अब धुप सल्किँदैछ।
पहिला दर्शन गर्नु,
जेठा छोराले चाहिँ पुज्दैछ पहिला।
अनि छोराहरूले सके छोरीहरूले, त्यहाँदेखि बुहारीहरूले, नाता नातिनीले यसमा आमाले पहिला गर्नुपर्थ्यो। आमालाई चाहिँ यता छोडिदिनु पहिला आमाले। आमाले चाहिँ अब चढाउनु आफ्नो पतिदेवलाई आज
सबैजना भेला भएर चाहिँ
ठुलो मान्छेहरू उहाँहरूलाई आजदेखि चाहिँ तपाईँहरूले बारेको कुराहरू बार्नु पर्दैन भनेर हामीले आज फुका गर्ने दिन भेला भएको छौँ।
प्रोग्राम हुँदैछ। सबै कुरो आज
यो अगस्त उहाँलाई बिदा गरेको
फुकुवा गर्दैछन् यहाँनिर।
वर्ष वर्ष दिनमा आज चाहिँ सबैजना भेला भएको छौँ।
यहाँनिर
भएर आज बुढापाका सबै भेला भएर उहाँलाई बिदा गर्दैछौँ र उहाँबाट हामी आशीर्वाद लिँदै हामी बिदा हुँदैछौँ।
जेठा खै जेठा, अब जेठाले
जेठाले गर्नु दुध अलिअलि हो, धेरै नै यो दुध। दुध त यहीँ राख्ने होला नि,
ल अब
दुध त राख्ने मात्रै होला।
छोरा कान्छा छोरा जेठा को को छ अब सबै चढाउ। अनि बुहारीहरू
लाइटर कहाँ भयो?
लाउने
बहिनी एकजनाले गर्दा हुन्छ लामो। कता गयो?
अरू को कसलाई टिका लगाइदिएको
अघि पूजा यहीँ छ खालि।
यो चाहिँ अन्तिम अन्तिम
यहाँ आउनु
प्रोग्राम सकेर टिका टालेको
यो फोटो खिच्नु।
प्रोग्राम हुँदैछ, मेलो हुँदैछ।
बहिनी आइज पूजा।
अब चाहिँ बाटो लाग्नु आँटेको।
बाधा खुल्लाको है, तपाईँहरूले के के बारेको थियो आजदेखि चाहिँ खानुहुन्छ।
आजदेखि सबै फुकुवा
मेरिना ल
खानेकुराहरू, बारेको कुराहरू आजदेखि सबै कुरो खुलस्त भएको अवस्था।
अब कोही तपाईँलाई नै होला, कोही भान्जो होइन फुल अरे
भान्जाले चाहिँ गरिदिनु
अब आज चाहिँ हामीले आज चाहिँ
आजदेखि अब चाहिँ खुलस्त भयो है। अब एक वर्षसम्म बारेको कुराहरू आजदेखि चाहिँ तपाईँहरूले
कताको क्यामेराम्यान
क्यामेराम्यान खोजिरहेको छु।
अनि क्यामेराम्यान त उहाँ फोटो खिच्ने होला अनि यहाँ त कहाँ।
यहाँ फोटो।
आजदेखि बाँडा छैन है।
अब चाहिँ बाटो लागेको अवस्था, सकिएको कपुरथानको कार्यक्रम। ल सबैजना अब चाहिँ घरतर्फ लाग्यौँ।
We got enough money to buy everyone here multiple rounds.
उहाँको परिवारहरूले पनि हामीले खानु हुँदैन भन्नु पाइएन र अरू परको तुत्तु तुमियाङहरू बुढोपाकाहरूले पनि उनीहरूले बारेको छ भने भाग काट्नु पनि भएन भन्दै अब चाहिँ बिदा गर्न चाह्यौँ। धन्यवाद तपाईँलाई सेवारो।
अब आफ्नो आफ्नो गाडी टिपेर घरतिर।
लु सिधै छ अरे मेरिना बाटो।
घर पनि आइपुगिसक्यो, काम सकेर। पूजा।
भयो नानी। नमस्ते नानी, नमस्ते। म त नमस्ते गरिरहेको।
मन्डे मामालाई चिकन पकाइदिन्छ अब।
धम्माधम धम्माधम हुँदैछ नि भाइ।
एकदम पाक्दैछ पाक्दैछ खाँदैछ।
एक्लै रहेछ, सहयोगी छैन रहेछ।
अहिले त्यो
हेल्पिङ ए
खोइ त मेरो
खोइ गोप्रो खै ऊ ऊ लानु मात्रै पऱ्यो नि, फेरि फेरि माइलाको चाबी भेटाएको छ नि त, गोजीमा बोकेर गएँ।
एउटा यस्तो चाहिँ अब म किनिराख्ने ल हो यो नि।
यस्तो त चाहिन्छ, यो छैन भने त।
अब यो अहिले यसो काम हुँदाखेरि यो लगाएर होइन, गाडीमा सट्टै लगाएर अचार पनि लगाइदिउँ कि खानुहुन्छ ल। अनि
अब यहाँ त कुरा विचार गर्ने हो कि
ए।
अब
बुधबार चाहिँ भेट हुन्छ, त्यो पनि यसो भित्र फोहोरतिर आयो भने।
गार्डनतिर जानु पर्यो।
एउटा बिल्डिङ हो, तिनीहरू त्यो बाहिर ट्रकिङमा हुन्छ।
ऊ दिवालीहरू उता के गर्नुभयो? दिवाली हाई हाई भन्दै
हाई।
दिवाली थरी थरीको लाउँछ नि।
एक दुई दिनमा चाहिँ दिवा प्रोफेसनल।
यो चाहिँ महेन्द्रको गार्डन। घाम पनि उज्यालो परेछ अब चाहिँ। ल हेर्नु है साथी हो, तपाईँहरूलाई म यहाँ राम्रो राम्रो फुलको दृश्य देखाउने छु। यस्तो दामी दामी छ यहाँनिर। यहाँ हेर्नुहोस् यतापट्टि यहाँ गार्डन हो। यहाँ चाहिँ अहिले कार चाहिँ भएको कारणले चाहिँ गाडी यहाँ ट्याप्पै एकदम भिडै भिड छ गाडीको पार्किङ।
यहाँनिर यो धुपी सल्लाहको बोट फेरि छ। यो किम्बु चाहिँ नेपाल भुटानमा पनि हुन्छ, अमेरिकामा पनि छ। यो खाने खालको किम्बु यो भर्खर फल्दै रहेछ यहाँनिर। कालो पाक्छ यो पाक। यो चाहिँ सिस्नो, घरिया सिस्नो, तर यहाँ अमेरिकाको घरिया सिस्नो अलिकति बेग्लै छ, यस्तो छ, उताको जस्तो हुँदैन। यो चाहिँ नाम बिर्सेँ मैले, धेरैले यो सब्जी खान्छ, मैले पनि पहिला पहिला खाएँ, तर अहिले चाहिँ मलाई यो नाक लागेर मनै पर्दैन यसलाई। जरिङ्गो, यसको नाम चाहिँ जरिङ्गो हो। यो टमाटर, मसिनो खालको टमाटर रहेछ यो। यो चाहिँ यहाँनिर काँक्रा बोडीहरू रहेछ, काँक्रा त्यत्रो फलेको रहेछ। यो एप्पलको रुख, आरु, नस्पति, यही नस्पति फलेर ठ्याक्कै। यो पनि के हो, यो सानो खालको एप्पलहरू छ, करेलाहरू, अनि आरु फेरि। ल लगभग भित्र चाहिँ खेला हुँदैछ आज। यहाँ काकाको चाहिँ आज एक वर्ष पुगेर छोराहरूले के के खानेकुरोहरू चाहिँ बारेको थियो एक वर्ष पछाडि मात्रै खुलाउने भनेर। अनि आज चाहिँ सबै कुरो बारेको कुरोहरू चाहिँ खुलाएर आज लास्ट, आजदेखि उता सबै कुरो खुलाएर चाहिँ यसो कपुरमा गएर, कपुर थानमा गएर चाहिँ यसो प्रसादहरू खानेकुराहरू चढाएर, पानी चढाएर चाहिँ आएर खानासाना खाएर चाहिँ सकेर अहिले चाहिँ आराम गरिरहेछ। कोही खेल्ने खेलिरहेछ, कोही सुत्ने सुतिरहेछ।
यही हो। ल है दर्शकवृन्द, आजको भिडियो यहीँ यतिमै समाप्त हुँदैछ। फेरि अर्को भिडियोमा हामी भेट हुनेछौँ। तबसम्मको लागि चाहिँ बाई बाई।